Hello and welcome guys, स्वागत छ तपाईँहरूलाई एडुनेक्स्ट नेपालको फिफ्थ भिडियोमा। र आजको भिडियोमा हामी पढ्न गइरहेका छौँ galvanometer and its conversion into voltmeter and ammeter. यो भिडियो तपाईँहरूले हेर्नुभन्दा अगाडि चाहिँ अगाडिको भिडियोहरूलाई पनि एकचोटि हेरिदिनु होला, किनभने कुनै कुनै कुराहरू चाहिँ अगाडिको भिडियोहरूमै मैले भनिदिइसकेको हुन्छु र यहाँ चाहिँ एकदमै कम एक्सप्लेन गर्छु। र जसरी हाम्रो अगाडिको भिडियोहरूलाई मन पराइदिनु भयो त्यसरी नै यस भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यो एकदमै इलेक्ट्रिक सर्किटको one of the last topic अनि एकदमै इजिएस्ट र इक्जाममा पनि त्यत्तिकै आउन सक्ने दावेदार क्वेसनहरूका साथसाथै यस भिडियोलाई चाहिँ सुरु गरौँ। र आजको टपिक रहेको छ ग्याल्भानोमिटर। ओके, ग्याल्भानोमिटर भन्ने कुरा चाहिँ हामीले अगाडि नै थाहा पाइसकेको छौँ कि ग्याल्भानोमिटर मिटर ब्रिजमा पनि राखेकै छ, पोटेन्सियोमिटरमा पनि राखेकै थियो होइन। आखिरमा ग्याल्भानोमिटर भनेको चाहिँ के हो त? ग्याल्भानोमिटर भनेको चाहिँ यस्तो इलेक्ट्रिकल डिभाइस हो, जसले चाहिँ के गर्न सक्छ त, युज टु मेजर अथवा डिटेक्ट स्मल भ्यालु अफ voltage अथवा के भयो त करेन्ट। इलेक्ट्रिकल डिभाइस जसले चाहिँ के गर्न सकोस् त, एकदमै सानो भ्यालु के को चाहिँ भोल्टेज अथवा करेन्टको भ्यालु के गर्न सकोस्, मेजर गर्न सकोस्, त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्याल्भानोमिटर भन्छौँ, ठिक छ। अब यो ग्याल्भानोमिटरलाई चाहिँ केमा पनि कन्भर्ट गर्न सकिन्छ अरे भने एमिटरमा पनि कन्भर्ट गर्न सकिन्छ, भोल्टमिटरमा पनि कन्भर्ट गर्न सकिन्छ। कसरी भन्दा चाहिँ त्यसमा चाहिँ सुइटेबल रेसिस्टेन्स जोडेर, ठिक छ। कसरी अरे सुइटेबल रेसिस्टेन्स जोडेर त्यसमा चाहिँ के त्यसलाई चाहिँ केमा कन्भर्ट गर्न सकियो कि एमिटरमा कन्भर्ट गर्न सकियो कि भोल्टमिटरमा कन्भर्ट गर्न सकियो, ठिक छ। यो चाहिँ कसरी हुन्छ म अहिले यसमा भनिदिने नै छु। अहिले चाहिँ के बुझौँ त, जमाजमी ग्याल्भानोमिटर भनेको के हो बुझौँ। ग्याल्भानोमिटर भनेको चाहिँ के रहेछ त, सर्ट रिक्याप गराइदिइहाल्छु म। ग्याल्भानोमिटर भनेको चाहिँ इलेक्ट्रिकल डिभाइस रहेछ जसले चाहिँ के गर्छ त, एकदमै सानो भ्यालु अफ करेन्ट अथवा भोल्टेज चाहिँ के गर्न सकोस्, मेजर अथवा डिटेक्ट गर्न सकोस्, ठिक छ। अनि ग्याल्भानोमिटरलाई चाहिँ कुनै कुनै ठाउँमा चाहिँ हामीले अगाडिको भिडियोहरूमा प्रायः जी यसरी नै लेखिरहेका थियौँ, तर अब चाहिँ यो आउँदा पनि यो पनि के हो त, ग्याल्भानोमिटरै नै हो है भनेर चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो। अब चाहिँ हामी बुझौँ एमिटर र भोल्टमिटर भनेको चाहिँ के हो, एमिटर र भोल्टमिटर भनेको चाहिँ के हो, ठिक छ। ओके, एमिटर भनेको चाहिँ इलेक्ट्रिकल डिभाइस हो जसले चाहिँ के नाप्छ भन्दा भ्यालु अफ करेन्ट नाप्छ। करेन्टको भ्यालु नाप्ने डिभाइसलाई चाहिँ एमिटर भन्छ। त्यसै गरी के त भन्दा भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स नाप्ने डिभाइसलाई चाहिँ हामी के भन्छौँ, भोल्टमिटर भन्छौँ, ठिक छ। पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज नाप्ने डिभाइसलाई चाहिँ के भन्छौँ, भोल्टमिटर भन्छौँ। अब बुझ्यो नि यदि त भोल्टमिटर भनेको त नाममै छँदैछ भोल्टेज नाप्ने भनेर, अनि एमिटर भनेको चाहिँ के हो त, करेन्टको भ्यालु नाप्ने डिभाइस, ठिक छ। अब कुरो चाहिँ यहाँ सीमित हुँदैन क्या, तिमीहरूलाई क्वेसन चाहिँ किन सोध्छ, कस्तो सोध्छ भने एमिटरलाई चाहिँ किन सिरिजमा जोडिएको भन्ने कुरा क्वेसन सोध्छ, तर म एन्सर बिस्तारै भनिदिन्छु यहाँ है। अब बुझ्नुपर्ने कुरा, एमिटरसँग चाहिँ एकदमै लो रेसिस्टेन्स छ। के छ त, एमिटर हेज लो रेसिस्टेन्स, ठिक छ। लो रेसिस्टेन्स छ जसले गर्दा चाहिँ यसलाई होइन, लो रेसिस्टेन्स छ नि त, योसँग चाहिँ के छ त, रेसिस्टेन्स एकदमै कम्ती छ, जसले गर्दा चाहिँ के हुन्छ त, यसलाई सिरिजमा जोडिन्छ। केमा जोडिन्छ, सिरिजमा जोडिन्छ। किन भन्दाखेरि always connected in series because it has low resistance and it doesn't consume अथवा draw any current from source. सोर्सबाट चाहिँ के गर्दैन त, यसले चाहिँ करेन्ट के गर्दैन र ड्र गर्दैन। किन भन्दा चाहिँ योसँग के छ त, लो रेसिस्टेन्स छ, ठिक छ। अब कुरो चाहिँ यहाँ आउँछ, भोल्टमिटरसँग कस्तो रेसिस्टेन्स छ, भोल्टमिटरसँग चाहिँ कस्तो रेसिस्टेन्स छ, एकदमै हाई रेसिस्टेन्स छ। भोल्टमिटरसँग कस्तो छ, एकदमै हाई रेसिस्टेन्स छ, जसले गर्दा चाहिँ यसलाई सधैँ केमा जोड्नुपर्छ, प्यारललमै जोड्नुपर्छ, ठिक छ, प्यारललमै जोड्नुपर्छ। अब क्वेसन आउँछ, भोल्टमिटरलाई चाहिँ प्यारललमा जोडेन भने के हुन्छ अथवा सिरिजमा जोड्दा चाहिँ के हुन्छ भनेर सोध्छ। What happens if voltmeter is connected in series भनेर क्वेसन आउन सक्छ तिमीहरूलाई, ठिक छ। सिरिजमा जोड्दा चाहिँ भोल्टमिटरलाई चाहिँ के हुन्छ भनेर क्वेसन आउन सक्छ। यसको एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि सिरिजमा जोडियो भने त योसँग के छ त, एकदमै हाई रेसिस्टेन्स छ। If it is connected in series, अब यसले चाहिँ के भयो त, एकदमै हाई रेसिस्टेन्स छ। Due to its high resistance, it draw It draw maximum के भयो त? म्याक्सिमम करेन्ट ड्र गर्ने भयो, म्याक्सिमम करेन्ट ड्र गर्ने भयो, जसले गर्दा चाहिँ के हुन्छ त? मेजरमेन्ट एकुरेट हुँदैन। Maximum current, hence measurement will not won't be accurate, accurate measurement आउँदैन, जसले गर्दा चाहिँ यसलाई सधैँ केमै जोड्नुपर्छ त? प्यारललमै जोड्नुपर्छ। सिरिजमा जोड्यो भने चाहिँ के हुन्छ त? यसले चाहिँ करेन्ट आफूतिर तानिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ त? यो चाहिँ के हुन्छ त? यसले चाहिँ मेजरमेन्ट एकुरेट दिँदैन, ठिक छ। म सर्ट रिक्याप गराइदिइहाल्छु यसको चाहिँ। यो एकदमै सजिलो टपिकहरू छ। एमिटर भनेको चाहिँ यस्तो इलेक्ट्रिकल डिभाइस रहेछ जसले चाहिँ के नाप्छ? करेन्ट नाप्छ। र योसँग चाहिँ के छ? एकदमै लो रेसिस्टेन्स छ। लो रेसिस्टेन्स भएकै कारण चाहिँ यसलाई चाहिँ सिरिजमा जोडिन्छ। सिरिजमा जोड्दै पनि यसले चाहिँ कुनै पनि करेन्ट खाँदैन, ठिक छ। अब भोल्टमिटर, भोल्टमिटर भनेको चाहिँ इलेक्ट्रिकल डिभाइस रहेछ जसले चाहिँ के नाप्छ त? पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज नाप्छ। योसँग चाहिँ एकदमै के छ त? रेसिस्टेन्स एकदमै के छ? हाई छ रेसिस्टेन्स। अनि यसलाई चाहिँ प्यारललमा सधैँ जोडिन्छ, ठिक छ। सिरिजमा जोड्यो भने चाहिँ यसले म्याक्सिमम करेन्ट आफूतिर के गर्ने रहेछ? खाने गर्ने रहेछ। सो गाइज, अब चाहिँ हामी के बुझ्छौँ भने कन्भर्जन बुझ्छौँ, ठिक छ। Conversion of galvanometer into ammeter अथवा के त? इन्टु एमिटर सबैभन्दा सुरुमा, अनि त्यसपछि भोल्टमिटरकोमा जान्छौँ, ठिक छ। अब यहाँ हेर है, सबैभन्दा सुरुमा मैले के लेखेको छु यो पढौँ, अनि त्यहाँदेखि हामी यसलाई कसरी कन्भर्ट गर्न सकिन्छ पहिला फिगर बनाएर एक्सप्लेन गर्छौँ। ग्याल्भानोमिटरलाई चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ अरे भने एमिटरमा त्यसलाई चाहिँ सन्ट भन्ने रेसिस्टेन्स जोडेर, केमा जोडेर? प्यारललमा जोडेर, ठिक छ। सन्ट भन्ने रेसिस्टेन्स चाहिँ प्यारललमा जोडेर चाहिँ त्यसलाई चाहिँ के गर्न सकिने रहेछ त? एमिटरमा कन्भर्ट गर्न सकिने रहेछ। केलाई भन्दा ग्याल्भानोमिटरलाई, ठिक छ। अब यो यहाँ नयाँ कुरा आयो नि त, सन्ट भनेको के हो भन्दा सन्ट भनेको चाहिँ रेसिस्टेन्स हो जसको चाहिँ भ्यालु एकदमै सानो हुन्छ, ठिक छ, एकदमै सानो भ्यालु। अथवा यसको सट्टा के पनि लेख्न सकिन्थ्यो, galvanometer can be converted into ammeter by connecting small resistance parallel to it, ठिक छ। एकदमै सानो रेसिस्टेन्स युज गरेर चाहिँ के गर्न सकिँदो रहेछ त? ग्याल्भानोमिटरलाई चाहिँ एमिटरमा कन्भर्ट गर्न सकिँदो रहेछ। अब यहाँदेखि जाउँ है, यहाँ है, यहाँ के छ? ग्याल्भानोमिटर छ। यहाँ के छ? ग्याल्भानोमिटर छ। सबैभन्दा सुरुमा फिगर बनाउनु पर्यो। यहाँ यसो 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 गरिदिउँ न, के गरिदिउँ भने अलि माथि नै बनाइदिउँ। यहाँनिर के छ? ग्याल्भानोमिटर छ, ठिक छ। यहाँनिर के छ? ग्याल्भानोमिटर छ। अब योसँग केमा जोडिएको छ? यहाँ जोडिएको छ ब्याट्री, यहाँ जोडिएको छ ब्याट्री। अब ग्याल्भानोमिटरलाई चाहिँ कसरी जोड्नु पर्यो अरे भने प्यारललमा जोड्नु पर्यो नि त। प्यारलल भनेपछि यहाँ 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 चाहिँ के जोड्ने? सन्ट जोड्ने, अनि यहाँ अनि यहाँ, ठिक छ। यहाँ चाहिँ के जोडिदिने? सन्ट जोडिदिने, ठिक छ। अब यो अरेन्जमेन्ट चाहिँ के हो अरे भने यति अरेन्जमेन्ट चाहिँ के भयो अरे? यो अरेन्जमेन्ट चाहिँ एमिटर भयो अरे। ग्याल्भानोमिटरलाई सन्ट प्यारललमा जोडिदिइसक्दा चाहिँ के भयो अरे? के भयो अरे? एमिटरमा कन्भर्ट भयो अरे, ठिक छ। अब यसको डेरिभेसन गरौँ, यसको डेरिभेसन गरौँ। यसको डेरिभेसनमा यहाँ हेर है, यहाँ हेर, यहाँसम्म यहाँदेखि यो ब्याट्रीले करेन्ट दियो, I current दियो, यहाँ पनि आई नै छ, आई नै छ, आई नै छ, ठिक छ। अब यहाँ आएर त स्प्लिट भयो नि त, यहाँ आएर त स्प्लिट भयो नि त। यतापट्टि जाओस् आइजी करेन्ट जाओस्, यतापट्टि जाओस् आइजी करेन्ट जाओस्, ठिक छ। अब यहाँ तलतिर सन्टतिर जाने करेन्ट चाहिँ कति भयो त? यता गयो आइजी भनेपछि यता टोटल करेन्ट माइनस माथि गएको करेन्ट हो कि होइन? I minus IG गयो कि गएन करेन्ट, ठिक छ। I minus IG current गयो, अनि यहाँसम्म आयो, फेरि यहाँबाट त आई नै करेन्ट बग्यो, ठिक छ। यहाँबाट कम्प्लिट लुप पनि के भयो त? लुप पनि कम्प्लिट भयो। हेर हेर है, नझुक्क नि। सबैभन्दा सुरुमा यहाँ के आयो? करेन्ट आयो। यो ए पोइन्टमा गएर चाहिँ के भयो त? स्प्लिट भयो करेन्ट, करेन्ट स्प्लिट भयो। करेन्ट स्प्लिट भएर चाहिँ के गयो त? आइजी ग्याल्भानोमिटरतिर चाहिँ के गयो त? आइजी करेन्ट गयो। अनि यो सन्टतिर चाहिँ यो टोटल करेन्ट माइनस माथि गएको करेन्ट गयो, ठिक छ। यो त बुझिहाल्यो होला। अब हामीले कन्सिडर के के गरेको छ त्यो सबै सुरुमा गरौँ ल। कन्सिडर के के गरेको थियो? जी भनेको आइजी भनेको के हो त? Current flowing through galvanometer, ठिक छ। सबैभन्दा सुरुमा करेन्ट कन्सिडर गर्ने आइजी भनेको करेन्ट फ्लोइङ थ्रु ग्याल्भानोमिटर, ठिक छ। एस भनेको सन्ट अथवा लो रेसिस्टेन्स, लो रेसिस्टेन्स, ठिक छ। जी भनेको ग्याल्भानोमिटरको रेसिस्टेन्स कन्सिडर गरौँ। जी भनेको चाहिँ के कन्सिडर गरौँ? ग्याल्भानोमिटरको रेसिस्टेन्स, रेसिस्टेन्स अफ ग्याल्भानोमिटर, ठिक छ। अब अरू त केही कन्सिडर गरेको छैन नि, एस भइगयो। अनि आई भनेको टोटल करेन्ट, I भनेको टोटल करेन्ट, ठिक छ। अब चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, अब चाहिँ क्लास 11मा पनि पढेको हुन्छ तर क्लास 11मा चाहिँ थाहा हुँदैन, जमाजमी म यहाँ लेखिदिन्छु। सिरिज र भोल्टेजमा चाहिँ के के होइन बराबर हुन्छ भन्दा चाहिँ, ठिक छ। सिरिजमा चाहिँ करेन्टको भ्यालु बराबर हुन्छ अरे। सिरिजमा चाहिँ के हुन्छ? करेन्टको भ्यालु बराबर हुन्छ र प्यारललमा चाहिँ भोल्टेजको भ्यालु बराबर हुन्छ, भोल्टेजको भ्यालु, ठिक छ। प्यारललमा चाहिँ भोल्टेजको भ्यालु बराबर हुन्छ। भन्नुको अर्थ यहाँ जति भोल्ट छ यहाँ पनि त्यति नै भोल्ट छ, ठिक छ। यो प्यारललमा चाहिँ के छ, जति भोल्टेज यहाँ यसतिर गएको छ यहाँ ग्याल्भानोमिटरतिर पनि त्यति नै छ, ठिक छ। अब यसैबाट गर्छौँ क्या हामी डेरिभेसन, यसैबाट चाहिँ के गर्छौँ? डेरिभेसन गर्छौँ। यो चाहिँ क्लास 11मा पढेको हुन्थ्यो, ठिक छ, तर पनि यो चाहिँ सर्ट रिक्याप गराइदिइहालेँ मैले, ठिक छ। That is, अब यहाँ हेर है, मैले के भने यहाँ जति भोल्टेज छ ग्याल्भानोमिटरतिर तल पनि त्यति नै भोल्टेज छ। Voltage across G is equal to voltage across S, ठिक छ। Voltage across G is equal to voltage across S. That is ग्याल्भानोमिटरमा कति भोल्टेज आइरहेछ, भोल्टेजको formula V is equal to IR हो, आइआर हो, ठिक छ। अब यहाँ हेर है, भोल्टेज करेन्ट कति आइरहेछ ग्याल्भानोमिटरतिर? आइजी आइरहेछ। कति आइरहेछ? आइजी आइरहेछ नि त होइन। अनि त्यहाँदेखि ग्याल्भानोमिटरको रेसिस्टेन्स छ जी, ग्याल्भानोमिटरको रेसिस्टेन्स छ जी। त्यसै गरी भोल्टेज एक्रोस सन्ट, सन्टमा कति आइरहेछ भोल्टेज भन्दाखेरि V is equal to IR हो। यहाँ बग्ने करेन्ट I minus IG हो, I minus IG हो होइन। अनि इन्टु रेसिस्टेन्स कति छ त? एस सपोज गरेको छ हामीले, ठिक छ, एस सपोज गरेको छ। That is यसको भ्यालु चाहिँ कति हुनुपर्ने रहेछ त? IgG by I minus IG, ठिक छ, IgG by I minus IG। अब यहाँ हेर है, जमाजमी बुझ्नुपर्ने कुरा तिमीहरूले के बुझ्नु पर्यो भने भोल्टेज यहाँ तिमीहरूलाई के बुझ्नु पर्यो भने सबैभन्दा सुरुमा चाहिँ ग्याल्भानोमिटरबाट चाहिँ कसरी चाहिँ गएको छ त ग्याल्भानोमिटरबाट चाहिँ, ठिक छ। ग्याल्भानोमिटरमा चाहिँ स्मल रेसिस्टेन्स चाहिँ कसरी जोडिएको छ? प्यारललमा जोडिएको छ। सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा स्मल रेसिस्टेन्स चाहिँ केमा जोडिएको छ? प्यारललमा जोडिएको छ, ठिक छ, एउटा कुरा। दोस्रो कुरा भनेको तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको सन्ट भनेको चाहिँ के रहेछ त? स्मल रेसिस्टेन्स भ्यालु होइन, रेसिस्टेन्स जसको भ्यालु चाहिँ एकदमै के होस् त? सानो होस्, एकदमै सानो होस्। र बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्यारललमा चाहिँ भोल्टेज के हुन्छ त? एक सेम हुन्छ, ठिक छ। प्यारललमा भोल्टेज सेम हुन्छ, ठिक छ। अब voltage across G is equal to voltage across S, किनभने यो प्यारललमा छ यो दुइटा। अनि आइजिजी भनेको यहाँ बग्ने भोल्टेज कति छ त भन्दा आई भनेको करेन्ट कति छ? आइजी छ। अनि यहाँ के छ त? जी भनेको रेसिस्टेन्स भइगयो, is equal to IG minus S छ। That is S भनेको कति भयो त? IgG by 1 minus IG, ठिक छ। वेयर आइजी भनेको के हो त? करेन्ट थ्रु ग्याल्भानोमिटर, ठिक छ। तिमीहरूलाई क्वेसन चाहिँ कसरी सोध्छ भने नि यो डेरिभेसन चाहिँ सोध्न सक्छ है। कसरी सोध्न सक्छ भने how do you convert होइन, यो के कसरी सोध्न सक्छ भने म दुईवटा क्वेसन लेखिदिन्छु। How do you convert volt galvanometer into ammeter, ठिक छ। ग्याल्भानोमिटर इन्टु एमिटरमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो बोर्डमा लेखाइदिए जति सबै लेख्नु पऱ्यो, ठिक छ। यो बोर्डमा लेखाइदिए जति सबै लेख्नु पऱ्यो। अथवा what must be the value of resistance so that galvanometer could be changed into ammeter भनेर सोध्छ। त्यसमा पनि के गरिदिने त? सबै नै गरिदिने, ठिक छ। यति सबै गरिदिने, ठिक छ नि। यो त जम्मा जम्मी बुझ्यो नि, एकदमै सजिलो छ है यो चाहिँ, ठिक छ, एकदमै सजिलो छ यो चाहिँ। सायद तिमीहरूले बुझ्यो पनि होला होइन। अब चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु ल, यो यति चाहिँ पहिला सारिहाल, अनि त्यहाँदेखि इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालौँ। ओके, ओके, इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि यो दुईटाको सट्टा चाहिँ हामी एउटा रेसिस्टेन्स युज गर्न सक्छ। मैले अगाडिकै भिडियोमा भनिदिएको थिएँ होइन। इक्विभ्यालेन्ट रेसिस्टेन्स 1 बाई are इक्विभ्यालेन्टको formula चाहिँ के हुन्छ त? के हुन्छ त? के हुन्छ त? यो त केमा छ? प्यारलमा छ भने चाहिँ 1 बाई are equivalent भनेको 1 by G plus 1 by S, ठिक छ। That is are इक्विभ्यालेन्टको formula के रहेछ त? GS by G plus S रहेछ, GS plus G plus S। यो त बुझ्यो नि, यो पहिला डिभाइड गरिवरी एकैचोटि गरिदिएको के, अथवा यसरी पनि बुझौँ न त, 1 by R equivalent is equal to S plus G by GS गरिदिएको अनि यसलाई क्रस मल्टिप्लाई गरिदिएको, ठिक छ। यो डाइरेक्ट एक स्टेप चाहिँ जम्प हानिदिएको मैले, यो बुझ्यो होला सायद। अब यहाँ हेर है, आर इक्विभ्यालेन्टको रेसिस्टेन्स चाहिँ कति रहेछ त? GS by G plus S। यो पनि कोही बेला सोध्न सक्छ है ग्याल्भानोमिटरमा होइन, ए ग्याल्भानोमिटरलाई एमिटरमा कन्भर्ट गर्दा चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ कति हुन्छ भनेर पनि सोध्न सक्छ। यो पनि तिमीहरूले याद गरिराख्ने, ठिक छ नि। जम्मा जम्मी बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त? एमिटरमा चाहिँ हाम्रो के छ त? एकदमै कम्ती एकदमै के छ त? रेसिस्टेन्स कम्ती छ। यहीँबाट पनि थाहा भइगयो कसरी कम्ती हुन्छ भनेर। यहाँ है, यो सन्टको भ्यालु त यहीँबाट कम्ती भइहाल्छ, ग्याल्भानोमिटरको सपोज गर्नु धेरै छ, यो पनि धेरै छ, ठिक छ। अब यो पनि धेरैले नै डिभाइड भयो नि त, ठिक छ। धेरै बाई धेरै भनेको त लास्टमा आएर त थोरै नै हुने भयो। भन्नुको अर्थ एमिटरमा चाहिँ के छ त? एमिटरमा चाहिँ रेसिस्टेन्स के छ त? एकदमै कम्ती नै छ, लो नै छ रेसिस्टेन्स, ठिक छ। यो चाहिँ एकदमै सजिलो पनि छ अनि क्वेसन पनि आउन सक्छ 2 मार्क्स 3 मार्क्सको। सो यो चाहिँ तिमीहरूले बुझ्यो भन्ने आश छ, ठिक छ नि। सो गाइज, अब चाहिँ हामी ग्याल्भानोमिटरलाई केमा कन्भर्ट गरिदिउँ त? केमा कन्भर्ट गरिदिउँ भन्दा भोल्टमिटरमा कन्भर्ट गरिदिउँ। सेम अघिकै प्रोसेस छ। अघि चाहिँ हामीले के एमिटरमा कन्भर्ट गर्दा चाहिँ सिरिजमा जोडे, प्यारलमा जोडेको थियो। अब चाहिँ केमा जोडिदिने? सिरिजमा जोडिदिने, सकिएको सिम्पल। यहाँ म के लेखेको छ पढिदिन्छु ल। Galvanometer could be converted into voltmeter by adding resistance अथवा मल्टिप्लायर इन सिरिज, होइन, सिरिजमा। अब मल्टिप्लायर भनेको चाहिँ के हो? अघि सन्ट भनेको चाहिँ के थियो त? लो रेसिस्टेन्स थियो भने मल्टिप्लायर चाहिँ के भयो त? हाई रेसिस्टेन्स भयो, ठिक छ। अब चाहिँ त्यो रेसिस्टेन्सको भ्यालु कति हुन्छ त्यो चाहिँ निकालौँ ल हामी, ठिक छ। त्यो रेसिस्टेन्सको भ्यालु चाहिँ कति हुन्छ त्यो निकालौँ। अब के भनेको छ सबैभन्दा सुरुमा यहाँ एउटा के छ त? ग्याल्भानोमिटर छ। यहाँ के छ? ग्याल्भानोमिटर छ। ग्याल्भानोमिटरमा चाहिँ के जोडिदिने त? सिरिजमा जोडिदिने, के जोडिदिने? एउटा रेसिस्टेन्स अथवा मल्टिप्लायर जोडिदिने, ठिक छ। रेसिस्टेन्स अब अथवा मल्टिप्लायर जोडिदिने। अब यहाँ हेर है, ग्याल्भानोमिटरमा आउने करेन्ट आइजी भयो, आइजी भयो। सिरिजमा त के हुन्छ? करेन्ट सेम हुन्छ। सिरिजमा के हुन्छ? करेन्ट सेम हुन्छ। भन्नुको अर्थ यहाँ पनि के आयो? आइजी नै आयो। यहाँ रेसिस्टेन्स are छ, ठिक छ। अब हामी सपोज गरौँ ल, सपोज गरौँ, सपोज अघिकै जस्तो सपोज गर्ने, जी भनेको ग्याल्भानोमिटरको रेसिस्टेन्स, रेसिस्टेन्स अफ ग्याल्भानोमिटर, ठिक छ। आर भनेको रेसिस्टेन्स इन्सर्टेड, ठिक छ, रेसिस्टेन्स इन्सर्टेड। आइजी भनेको करेन्ट फ्लोइङ थ्रु के भयो त? ग्याल्भानोमिटर, ठिक छ। ग्याल्भानोमिटर अथवा current flowing in galvanometer or in के current flowing in galvanometer and resistance लेखिदिँदा पनि भयो, ठिक छ। अब भी भनेको चाहिँ के भयो त? कति भोल्टेजको चाहिँ हामीले चाहिँ भोल्टमिटर बनाउने हो ग्याल्भानोमिटरलाई, ठिक छ। Required voltage that is being made from galvanometer, ठिक छ, फ्रम ग्याल्भानोमिटर, ठिक छ नि। अब चाहिँ म भनिदिन्छु ल, अब चाहिँ कस्तो हुन्छ भनेर। अघि चाहिँ हामीले चाहिँ डाइरेक्ट गरेको थियो potential difference across S is equal to potential across G भनेर गरेको थियो। तर अब चाहिँ यसमा चाहिँ त्यो गरिराख्नु पर्दैन यहाँ है। यसमा चाहिँ टोटल भोल्टेज निकालिदिउँ न, यहाँ सकिजान्छ। टोटल भोल्टेज निकालिदिँदा सकिजान्छ। टोटल भोल्टेज भनेको के हो त? आइआर हो। टोटल भोल्टेज, यो पार्टको टोटल भोल्टेज चाहिँ कति छ त? यो पार्टको चाहिँ टोटल भोल्टेज भन्नुको अर्थ करेन्ट पहिला आइजी, ठिक छ, आइजी, अनि यो ग्याल्भानोमिटरको के छ त? यो रेसिस्टेन्स आइजिजी प्लस आइजिआर गरिदियो भने सकिजाँदैन त? टोटल भोल्टेज त निस्केन।
टोटल भोल्टेज एक्रस यो पोर्सनमा चाहिँ कति छ भन्दा चाहिँ आइजिजी प्लस आइजिआर, ठिक छ। यो भी भनेको चाहिँ के हो त? भोल्टेज, कति भोल्टेजको चाहिँ बनाउने हो हामीले भन्ने कुरा थियो। अब यो भनेको चाहिँ के हो त? That is V minus IgG बराबर आइजिआर लेख्न सक्यो, आइजिआर लेख्न सक्यो नि। That is भी, अब यो आइजीले यता मल्टिप्लाई ए डिभाइड गरिदिँदा V minus IG minus G is equal to R भयो। सकिए सकि गएन कुरो। रेसिस्टेन्सको भ्यालु कति हुनुपर्दो रहेछ त? V by IG minus G हुनुपर्दो रहेछ। कति अरे? भी भनेको के हो त? भोल्टेज, कति भोल्टेजको बनाउने हो, डिभाइडेड बाई आइजी भनेको के छ त? Current flowing through galvanometer, minus G भनेको के हो त? ग्याल्भानोमिटरको रेसिस्टेन्स, ठिक छ। यति भ्यालु हुँदा चाहिँ के हुँदो रहेछ त? ग्याल्भानोमिटरलाई केमा चेन्ज हुँदो रहेछ? भोल्टमिटरमा चेन्ज हुँदो रहेछ, ठिक छ। भोल्टमिटरलाई चेन्ज हुँदो रहेछ। अब यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति छ त? इक्विभ्यालेन्ट रेसिस्टेन्स त सिधै जोडिदिँदा भइगयो। सिधै जोडिदिँदा कति भयो त? IG plus A sorry G plus R, resistance of galvanometer plus जुन अघि हामीले रेसिस्टेन्स इन्सर्ट गरेको थियो सिरिजमा, त्यो जोडिदिँदा के भयो त? आइगयो होइन, कुरो आइगयो। सिम्पल छ क्या यो, सिम्पल छ। अब चाहिँ हामी न्युमेरिकल गरौँ। यो सायद बुझ्नुभयो भन्ने आश छ। म थोरै रिक्याप गराइदिइहाल्छु। पहिला सिरिजमा जोडिएको थियो, सिरिजमा जोडिएको थियो। सिरिजमा चाहिँ के हुन्छ त? करेन्ट सेम हुन्छ। सिरिजमा के हुन्छ? करेन्ट सेम हुन्छ, जसले गर्दा चाहिँ यहाँ पनि आइजी नै करेन्ट भएको, यहाँ पनि के भएको त? आइजी नै करेन्ट भएको, आइजी आइजी करेन्ट भएको। अनि त्यसपछि हामीले निकाल्यो total voltage, total voltage across यो पोर्सन, एबी पोर्सन निकाल्यो, एबी पोर्सन निकाल्यो। भन्नुको अर्थ V is equal to IR हो नि त। अनि यहाँ पनि आइआर फाल्टै छ, यहाँ पनि आइआर, I त सेम छ, आर फाल्टै छ। भनेपछि टोटल दुइटालाई जोड्दा के भयो त? टोटल भोल्टेज निस्क्यो। अब अनि त्यहाँदेखि यसलाई उतापट्टि लग्यो र के निकाल्यो? रेसिस्टेन्सको भ्यालु निकाल्यो। Hence the value of resistance must be कति त? V by IG minus G, so that galvanometer could be change into voltmeter, ठिक छ। अब चाहिँ हामी के गरौँ? न्युमेरिकल गरौँ। न्युमेरिकल गरिसकेपछि कन्सेप्ट सबै क्लियर हुन्छ, ठिक छ। अब यो भोल्टमिटरको त बुझिहाल्यो नि, भोल्टमिटरको त रेसिस्टेन्स हाई नै हुन्छ, किनभने मल्टिप्लायर पनि के हुन्छ त? हाई रेसिस्टेन्स के हुन्छ, अनि ग्याल्भानोमिटरको आफ्नो रेसिस्टेन्स छँदैछ। सो गाइज, क्वेसन हेरेर त कति राम्रो क्वेसन सोधेको छ। क्वेसन पढौँ ल एकचोटि। How do you convert galvanometer, how do you convert galvanometer that gives full scale deflection for 1 milliampere current, 1 milliampere to ammeter, A नम्बरमा ammeter to measure maximum current 0.2 ampere, A 2 ampere, sorry 0 point भनेको थियो अथवा अनि त्यहाँदेखि बी नम्बरमा 2 भोल्टमिटर अफ रेन्ज यति भनेको छ। सिम्पल छ कुरो, कुरो के छ? सिम्पल छ। सबैभन्दा सुरुमा गिभन लेखौँ। डिफ्लेक्सन देखाउँछ भनेपछि के भयो त? करेन्ट फ्लोइङ थ्रु ग्याल्भानोमिटर कति रहेछ, कति छ current flowing through? 1 milliampere, 1 milliampere, 1 milliampere भनेको 10 to the power minus 3 ampere हो। यो नोट गरिराख, यतापट्टि साइडमा लेखिराख। 1 मिली एम्पियर भनेको 10 to the power minus 3 ampere हो भनेर, ठिक छ। अब के छ त? हाम्रो म्याक्सिमम करेन्टको भ्यालु कति दिएको छ? आईको भ्यालु 2 एम्पियर दिएको छ, 2 एम्पियर दिएको छ। अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त? सन्टको भ्यालु चाहिँ निकाल्नु पर्ने हो। सबैभन्दा सुरुमा चाहिँ यो दुई मार्क्समा यसरी क्वेसन सोधेको हुन्छ, अनि तिमीहरूले चाहिँ लेख्ने बाई एडिङ सन्ट, होइन, adding shunt parallel to it we can convert galvanometer into के भन्ने? एमिटर भन्ने। अनि the value of shunt must be भनेर लेख्ने, त्यो लेख्ने ल। के लेख्ने अरे? By adding shunt parallel to galvanometer we can add and the value of shunt must be S is equal to IG G by I minus IG, ठिक छ नि। यो अघि हामीले निकालेको थियौँ। अब यहाँ है ग्याल्भानोमिटरको रेसिस्टेन्स पनि दिएको छ, आइजी कति दिएको छ, ए जी कति दिएको छ? 200 ओहम दिएको छ। अब त सिधै क्यालकुलेसन गरिदिनु त हो नि, ठिक छैन। Is equal to IG भनेपछि के भन्छ? 10 to the power minus 3 होइन, ग्याल्भानोमिटरको जी भनेपछि 200 बाई यो भनेपछि 2 minus 10 to the power minus 3 is equal to कति भयो? क्यालकुलेटरमा निकालौँ। Is equal to, ठिक छ, क्यालकुलेटरमा निकालौँ। क्यालकुलेटरमा हानौँ 10 to the power minus 3, के भने यसरी नै 10 to the power minus 3 into 200 divided by 2 2 minus 10 to the power minus 3 कति आउने रहेछ त? जिरो पोइन्ट, यहाँ 0.100 ओहम आउने रहेछ, ठिक छ। सन्टको भ्यालु चाहिँ कति हुनुपर्दो रहेछ? 0.100 ओहम हुनुपर्दो रहेछ। यहाँ तिमीहरूलाई म्याक्सिमम करेन्ट नभनेर current of range 0 to 2 ampere पनि भनेर आउन सक्थ्यो। त्यसमा चाहिँ हामीले के गर्ने? म्याक्सिममकै भ्यालु लिने। ल, म्याक्सिममकै भ्यालु लिने। अब यहाँ भोल्टमिटरको पनि सेम छ, भोल्टमिटरको पनि के छ त? सेम छ। यहाँ चाहिँ के भनेको छ? 2 भोल्ट भनेको छ। भोल्टको भ्यालु कति छ त? 2 भोल्ट्स दिएको छ। भन्नुको अर्थ के भयो त? आरको value V by IG minus G हो, यो हो नि भ्यालु। त्यो लेख्न चाहिँ लेख्दिनँ है। बाई एडिङ के भयो त? मल्टिप्लायर अथवा resistance in series with galvanometer we can convert galvanometer into voltmeter and the value of resistance must be भनेर लेख्ने। अनि त्यहाँदेखि भीको भ्यालु कति छ? 2 बाई आइजी भनेको कति छ? आइजी भनेको कति दिएको छ? 10 to the power minus 3 ampere दिएको छ। इन ए सरी इन्टु भनेको चाहिँ माइनस ग्याल्भानोमिटरको कति दिएको छ त? 200, ठिक छ, 200। यो भनेको 2 इन्टु यो माथि गएको 10 to the power 3 minus 200 भन्नुको अर्थ यो कति भयो? 1800 ओहम, ठिक छ, 1800 ohm। 2 into 10 to the power minus 3 A sorry plus 3, 1800 ohm, ठिक छ। अब यसरी नै चाहिँ के गर्न सकिन्छ, हामीले यसको यो वालाबाट न्युमेरिकल गर्न सकिन्छ र यो वाला न्युमेरिकल सायद आउन सक्छ योचोटि। गाइज अब चाहिँ हामी के बुझौँ, सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टर भनेको के हो बुझौँ, ठिक छ। एकचोटि डेफिनेसन पढ्यो भने सर याद हुन्छ यो चाहिँ। यहाँ है, materials that exhibits, that have अथवा एक्जिबिट्स जे लेख्दा पनि भयो, zero resistivity or infinite conductivity. यहाँ के छ? बिलो क्रिटिकल टेम्परेचर, बिलो के छ? Critical temperature is called super conductor, ठिक छ। तर पर्फेक्ट कन्डक्टर भनेको के हो त? थ्योरिटिकल कन्सेप्ट अफ मेटेरियल के हो त? एकदम यो चाहिँ के हो त? थ्योरिटिकल कन्सेप्ट हो of material with zero resistivity or infinite के भयो त? कन्डक्टिभिटी, ठिक छ, infinite conductivity in any temperature. यो चाहिँ के भयो त? एनी टेम्परेचरमा पर्फेक्ट कन्डक्टरको चाहिँ रेसिस्टेन्स जुनसुकै टेम्परेचरमा पनि कति भयो? जिरो हुने भयो, अथवा कन्डक्टिभिटी कति हुने भयो? इन्फिनाइट हुने भयो जुनसुकै टेम्परेचरमा। तर सुपर कन्डक्टरको त्यसो हुँदैन, क्रिटिकल टेम्परेचर भन्ने टेम्परेचरमा पुग्यो भने मात्रै हुन्छ। क्रिटिकल टेम्परेचर भन्ने के हो म बुझाइदिइहाल्छु अहिले एकछिनमा, तर सबैभन्दा त्यो चाहिँ बुझिहालौँ, बुझ्यो नि? Zero resistivity or infinite resistivity below के छ त? क्रिटिकल टेम्परेचर, ठिक छ। अब यहाँ सुपर कन्डक्टर, सुपर कन्डक्टरले चाहिँ मेसिनर इफेक्ट भन्ने चाहिँ फलो गर्छ अरे, कतिखेर भन्दा क्रिटिकल टेम्परेचरको बेला। के अरे? क्रिटिकल टेम्परेचरको बेला फलो गर्छ अरे, बिलो क्रिटिकल टेम्परेचर। अनि यता चाहिँ पर्फेक्ट कन्डक्टरको बेला आपुनके लिए सब चल्ता है एनी टेम्परेचरमा, ठिक छ, सबै जुनसुकै टेम्परेचरमा पनि मेसिनर इफेक्ट फलो गर्छ अरे। अब मेसिनर इफेक्ट भनेको के हो म अहिले एकछिन बुझाइदिन्छु। र अब चाहिँ बुझौँ क्रिटिकल टेम्परेचर भनेको के हो। क्रिटिकल टेम्परेचर भनेको चाहिँ टेम्परेचरको पनि यस्तो भ्यालु अरे, जस्तै टेम्परेचरको पनि यस्तो भ्यालु अरे जुनबाट चाहिँ के हुन्छ त? नर्मल कन्डक्टर चाहिँ सुपर कन्डक्टरमा पुग्छ अरे क्या। जस्तै यो नर्मल यो के थियो त? नर्मल कन्डक्टर थियो यो मार्कर। अब यसलाई चाहिँ चिस्याइदिने अरे कतिसम्म भन्दा चाहिँ एउटा पार्टिकुलर भ्यालु नआउन्जेलीसम्म, जुन चाहिँ यो नर्मल टेम्परेचर चाहिँ के होस् त, नर्मल कन्डक्टर चाहिँ के होस् त, सुपर कन्डक्टरमा चेन्ज नहुन्जेली। भन्नुको अर्थ जस्तै मर्क्युरीलाई चाहिँ 4.15 केल्भिनसम्म चिस्याइदिने हो भने, ठिक छ, 4.15 केल्भिनसम्म चिस्याइदिने हो भने यो अब के हुन्छ? नर्मल कन्डक्टर रहँदैन, यो केमा चेन्ज हुन्छ? सुपर कन्डक्टरमा चेन्ज हुन्छ, ठिक छ। त्यसै गरी टिनलाई 7.2 केल्भिनसम्म चिस्याइदियो भने के हुन्छ? यो नर्मल टेम्परेचर थियो पहिला सेभेन, यो के भन्छ 4.7.2 भन्दा माथि, तर त्योभन्दा तल चाहिँ के हुने भयो त? यो पर्फेक्ट कन्डक्टर अथवा ए पर्फेक्ट सरी पर्फेक्ट भनेको छु, सुपर कन्डक्टरमा चेन्ज हुने भयो, ठिक छ, सुपर कन्डक्टरमा चेन्ज हुने भयो। भनेपछि यो मार्करलाई होइन यो मार्कर यदि कन्डक्टर थियो भने यसलाई चाहिँ एउटा पार्टिकुलर भ्यालुसम्म चिस्याइदिने, जसमा चाहिँ के हुन्छ त, यो चाहिँ के हुन्छ त, सुपर कन्डक्टरसम्म बिहेभ गर्दैन, ठिक छ। सो गाइज, अब चाहिँ हामी सुपर कन्डक्टरको युजेस बुझौँ ल। युजेस भनेको चाहिँ के रहेछ त भन्दा यसलाई चाहिँ मेडिकल डायग्नोसिस एमआरआईमा पनि युज गरिन्छ, एमआरआईमा पनि युज गरिन्छ मेडिकल डायग्नोसिस। त्यसै गरी सुपर कन्डक्टरहरू बनाउन अनि साथसाथै म्याग्नेटिक ट्रेन्सहरू पनि बनाउन, म्याग्नेटिक ट्रेन्स अथवा वर्ल्ड फास्टेस्ट ट्रेन्सहरू बनाउन पनि युज गरिन्छ। यो अलिअलि सोध्न सक्छ, कोही कोही बेला सोध्न सक्छ। र मेजिनर इफेक्ट भनेको चाहिँ के हो त्यो बुझौँ ल, हाम्रो सिलेबसमा छैन र पनि बुझिराखौँ। मेजिनर इफेक्ट भनेको चाहिँ phenomena of exclusion of magnetic lines, ठिक छ। यहाँ हेर, जस्तै यो एउटा नर्मल कन्डक्टर भयो, नर्मल कन्डक्टरमा हामीले म्याग्नेटिक लाइन्स पठायो भने यसरी जान्छ, छेडेर जान्छ, म्याग्नेटिक लाइन्सले छेडेर जान्छ, ठिक छ। यो कतिखेर भन्दा टेम्परेचर चाहिँ कतिखेर ग्रेटर देन क्रिटिकल टेम्परेचर हुनु पऱ्यो, होइन। अब चाहिँ यो नर्मल कन्डक्टरलाई चाहिँ सुपर कन्डक्टर बनाइदिउँ, टिसीको भ्यालु चाहिँ के बनाइदिउँ, ग्रेटर देन टी बनाइदिउँ। अब चाहिँ यस्तो भयो भने चाहिँ के हुन्छ अरे भने जुन यो म्याग्नेटिक लाइन्स आउँछ नि त्यो अब छेड्न सक्दैन, त्यो छेड्न सक्दैन, के हुन्छ त यसले चाहिँ नछेडिकन यस्तो बाङ्गिएर जान्छ अरे क्या, यस्तो बाङ्गिएर जान्छ अरे, यस्तो बाङ्गिएर जान्छ अरे। र यही इफेक्टलाई चाहिँ के भन्छ त, मेसिनर इफेक्ट भन्छ, ठिक छ। यही इफेक्टलाई चाहिँ के भन्छ, मेसिनर इफेक्ट भन्छ। यहाँ रे म फेरि बुझाइदिन्छु। मेसिनर इफेक्ट भनेको चाहिँ कस्तो अरे भन्दा एक्सक्लुसन अफ म्याग्नेटिक लाइन्स, ठिक छ। म्याग्नेटिक लाइन्सले चाहिँ पहिला चाहिँ सुपर नर्मल कन्डक्टरलाई छेडेर जान्थ्यो, ठिक छ, तर क्रिटिकल टेम्परेचरभन्दा यता बनाइदियो भने चाहिँ छेडेर जाँदैन र त्यो इफेक्टलाई चाहिँ के भन्छ, मेसिनर इफेक्ट भन्छ, मेसिनर इफेक्ट, ठिक छ। यदि यसको ठाउँमा पर्फेक्ट कन्डक्टर थियो भने जुनसुकै टेम्परेचर होस् बालै हुँदैन थियो, यसले चाहिँ छेड्नै पाउँदैन थियो, ठिक छ, किनभने त्यसले पनि के गर्छ, मेसिनर इफेक्ट फलो गरेको हुन्छ, ठिक छ नि। यो चाहिँ के को केस थियो त, नर्मल केस, नर्मल कन्डक्टर र सुपर कन्डक्टरको केस थियो, ठिक छ नि, बुझ्यो नि यो। अनि अब म्याग्नेटिक लाइन्सले चाहिँ छेडेर जाँदैन भन्नुको अर्थ चाहिँ यो चाहिँ कस्तो जस्तो बिहेभ गर्छ त सब्सटेन्स, अब डाइम्याग्नेटिक सब्सटेन्स जस्तो बिहेभ गर्छ, ठिक छ, डाइम्याग्नेटिक सब्सटेन्स जस्तो बिहेभ गर्छ। त्यो चाहिँ पछि पढ्छौँ हामी, अहिलेको लागि जस्ट याद गरिराख्ने, डाइम्याग्नेटिक सब्सटेन्स जस्तो याद के हुँदो रहेछ त राख्ने रहेछ अथवा काम गर्ने रहेछ मेजिनर इफेक्ट फलो गरेपछि भन्ने, ठिक छ। अब चाहिँ हामी पढ्छौँ जुल्स ल अफ हिटिङ, ठिक छ। जुल्स ल अफ हिटिङ, जुल्सले चाहिँ एउटा ल निकालिदिएको छन् होइन, एउटा साइन्टिस्टले ल निकालिदिएको छन् जसलाई भन्छौँ जुल्स ल अफ हिटिङ हो। त्यो हामी अब के गर्छौँ त पढ्छौँ, ठिक छ। सो गाइज, आजको one of the last topic Joule's law of heating पढौँ। अब हामी जुल्स भन्ने साइन्टिस्ट आएछन् अनि उहाँले भनिदिनु भएछ, के भनिदिनु भएछ भने कुनै पनि ओहमिक कन्डक्टरमा के छ त, कुनै पनि कस्तो कन्डक्टर, ओहमिक कन्डक्टरमा, ओहमिक कन्डक्टरमा होइन, कुनै पनि ओहमिक कन्डक्टरमा करेन्ट यदि टी टाइमसम्म पठाइरह्यो भने होइन, कुनै टाइमसम्म पठाइरह्यो भने त्यहाँ चाहिँ हिट के हुन थाल्छ, हिट इभल्भ हुन थाल्छ अरे, ठिक छ, हिट इभल्भ हुन थाल्छ अरे, जुन चाहिँ यिनीहरूसँग प्रपोर्सनल छ अरे। जम्मा जम्मी बुझ्ने कुरा चाहिँ यहाँ के छ भने कुनै पनि जुल्सको स्टेटमेन्ट हेर है, कुनै पनि कन्डक्टरमा, कस्तो कन्डक्टर, ओहमिक कन्डक्टरमा करेन्ट पठाइरह्यो भने त्यहाँ चाहिँ के हुन थाल्छ त, हिट इभल्भ हुन थाल्छ अरे। हिट कस्तो हुन थाल्छ अरे, इभल्भ हुन थाल्छ अरे, जुन चाहिँ के हुन्छ त, directly proportional to amount of heat evolve in ohmic conductor is directly proportional to I square, I square करेन्टको स्क्वायरसँग proportional, directly proportional to its resistance अनि डाइरेक्टली प्रपोर्सनल टु टाइम, ठिक छ। टाइमसँग चाहिँ के हुन्छ त, डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे यिनीहरूसँग चाहिँ। भन्नुको अर्थ H is equals H directly proportional to I square R T, यिनीहरू तिनवटा कम्बाइन गरिदिएको। भन्नुको अर्थ H is equal to K I square RT लेख्न सक्यो, ठिक छ। अब के को भ्यालु 1 छ अरे सिजिएसमा भने के को भ्यालु चाहिँ 1 हुन्छ अरे, that means H is equals to I square RT। लास्टको फाइनल पोइन्ट के रहेछ त, H is equal to I square RT रहेछ, I square RT रहेछ। टी भनेको के भयो त, टाइम, ठिक छ। टी भनेको टाइम, are भनेको रेसिस्टेन्स, I भनेको चाहिँ के हो त, आई भनेको चाहिँ करेन्ट, ठिक छ। अब चाहिँ जम्मा जम्मी बुझ्नुपर्ने कुरा भनेको चाहिँ ग्राफ सोध्छ क्या, यहाँ ग्राफ सोध्छ। एच र आरको ग्राफ कस्तो हुन्छ यहाँ र एच र आरको ग्राफ कस्तो हुन्छ सबैभन्दा सुरुमा बनाऊ। डाइरेक्टली प्रपोर्सनल छ, जस्तै y directly proportional to x छ भने यो ग्राफ स्ट्रेट लाइन हुन्छ, स्ट्रेट लाइन हुन्छ, ठिक छ। भन्नुको अर्थ एच र, ठिक छ, एच र टीको ग्राफ पनि कस्तो भयो, डाइरेक्टली प्रपोर्सनल भयो, ठिक छ। तर यहाँ हेर है, यो डाइरेक्टली प्रपोर्सनल हुँदाको केस थियो नि, अब के थियो त, सिङ्गल डिग्री हुँदा डाइरेक्टली प्रपोर्सनल थियो। अब जब वाई यहाँ यहीँ बनाइदिउँ न, y directly proportional to x square छ, यहाँ हेर है, यतापट्टि ए आई छ, यतापट्टि I square छ, यिनीहरू त के छ त फेरि डाइरेक्टली प्रपोर्सनल छ नि त, ठिक छ। यसको पनि लाइन चाहिँ कस्तो हुन्छ, स्ट्रेट लाइनै हुन्छ। तर यदि एच र आईको ग्राफ चाहिँ खिच्यो भने यहाँ हेर है, यदि एच र आईको ग्राफ चाहिँ खिच्यो भने यो चाहिँ त्यो हुँदैन, के हुँदैन त, स्ट्रेट लाइन हुँदैन, यो चाहिँ कस्तो हुन्छ, अलिअलि बाङ्गो बाङ्गो हुन्छ, बाङ्गो बाङ्गो हुन्छ, प्याराबोलिक हुँदै जान्छ, ठिक छ, प्याराबोलिक हुन्छ। बुझ्यो नि भनेको अर्थ चाहिँ, यदि y directly proportional to x छ भने स्ट्रेट लाइन हुन्छ, सब स्ट्रेट लाइन हुन्छ, यहाँ एक्सको ठाउँमा I square लेखिदिएको त हो नि, होइन। तर y directly proportional to x square छ भने चाहिँ कस्तो हुन्छ अरे भने चाहिँ यस्तो ग्राफ हुन्छ, ठिक छ। यदि एच र आईको ग्राफ खिच्यो भने चाहिँ कस्तो हुन्छ त, यो प्याराबोलिक भएर जान्छ। अरूको चाहिँ यदि एच र आई स्क्वायरकै खिच्यो भने चाहिँ कस्तो हुन्छ, डाइरेक्टली प्रपोर्सनल भनेपछि स्ट्रेट लाइनको हुन्छ, बुझ्यो नि। यहाँसम्म चाहिँ आइपुग्दा चाहिँ हामीले इलेक्ट्रिक सर्किट भन्ने च्याप्टर चाहिँ कम्प्लिटली नै सकिसक्यौँ, बुझ्यो नि। यो ग्राफ पनि बुझ्यो होला, फेरि म रिक्याप गराइदिइहाल्छु। एच र आईको ग्राफ, एच र आरको ग्राफ सिधा भइगयो, ठिक छ। एच र टीको ग्राफ पनि सिधा भइगयो, डाइरेक्टली प्रपोर्सनल थियो। एच र आई स्क्वायरको ग्राफ पनि डाइरेक्टली प्रपोर्सनल भनेपछि सिधै भइगयो, ठिक छ। तर एच र आई स्क्वायरको डाइरेक्टली प्रपोर्सनल थियो, एच र आईको चाहिँ कस्तो भयो त, प्याराबोलिक भयो, ठिक छ। यहाँ चाहिँ प्याराबोलिक हुन्छ, जम्मा जम्मी बुझ्नुपर्ने कुरा त्यति नै थियो। र यहाँसम्म आइपुग्दा चाहिँ हामीले इलेक्ट्रिक सर्किटको बारेमा सबै भिडियो हालिसक्यौँ, होइन। तपाईँहरूलाई पनि मनपर्छ होला सायद यो भिडियो, आगामी दिनहरूमा मन पराइदिनु होला। र हामीसँग के छ, टेलिग्राम च्यानल पनि छ, टेलिग्राम च्यानलमा पनि जोइन हुनु होला। हामी प्रत्येक हप्ता नोट्सहरू पनि अपलोड गराउँछौँ, होइन, एनइबी आउन सक्ने प्रोबेबल क्वेसन्सहरू पनि अपलोड गराउँछौँ। र तपाईँहरूलाई भिडियो मन पराइदिनुमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसरी नै आउँदा दिनहरूमा हामी पढाइको क्रमलाई सहज बनाउँदै जान्छौँ, तपाईँहरू पढिरहनु होला। हस्त धन्यवाद। Stay tune, stay connected. Thank you.